हजुर नमस्ते। आज आशफोर्डको आशफोर्ड सिनेमामा नाक्सुङ फिल्म हेरेर हामी निस्क्यौँ। नाक्सुङ एउटा किराँतीहरू विशेष गरेर त्यतापट्टि जाउँ, तर यसले धेरै अरू आदिवासीहरूलाई नै छुन्छ। यो चलचित्र एकदमै राम्रो बनेको पाइयो, तर दर्शकहरू के भन्नुहुन्छ त यो बारेमा? विशेष गरेर हाम्रो आशफोर्डका दुई पिलर त्यस्ता दाजुहरूलाई मैले सोध्न जाँदैछु। उहाँहरू समाजको पनि अग्रपङ्क्तिमा लिडमा हुनुहुन्छ र उहाँहरूसँग चिन्तन छ, अनि त्यो बारेमा हामी बुझौँ कि फिल्म पनि कसरी कस्तो लाग्यो उहाँलाई, कसरी बनेको छ, यसमा उहाँहरूको रिभ्यू सुनौँ न त। नाग्स, विशेष गरेर सबैले नाग्स भनेर चिन्नुहुन्छ दाजुलाई। हजुरको आजको फिल्म नाक्सुङको बारेमा हजुरको टिप्पणी के छ?
आकाश भाइ, thank you very much for the question. First of all त म यो नाक्सुङ मुभीको भनौँ या डकुमेन्ट्रीको प्रोड्युसर हाम्रो प्रिय भाइ है ज्योतिराज राईलाई एकदमै हार्दिक धन्यवाद, बधाई भन्न चाहन्छु र उहाँको इन्टायर टिमलाई पनि। र मैले यसो हेरेँ यो मुभी या डकुमेन्ट्री एकदमै राम्रो बनेको छ। यसमा कथावस्तुदेखि लिएर त्यहाँ खेलेका पात्रहरूको हरेक उहाँहरूको एउटा एक्सनहरू सबै रियल टाइपको छ क्या। मानिलिउँ त्यहाँ खेल्ने कलाकारहरूको एउटा उनीहरूको एउटा एक्सनहरू एकदमै भयङ्कर लामो समयदेखि एक्सपिरियन्स भएको जस्तो देखिएको छ क्या। विशेष गरी राम्रो मैले यसो हेर्दा जस्तो नाक्चुङ एउटा एक्टर भाइ हुनुहुन्छ, उहाँको नाम त
रुवाहाङ।
रुवाहाङ भाइ होइन, एकदमै राम्रो, उहाँलाई एकदम राम्रो सुहाएको छ क्या है। उहाँको पहिलाको जुन लुक्स छ अनि पछाडि जब उहाँको बाबाको स्वर्गवास भएपछिको त्यो होइन बोल्ड हेयर है, अनि धेरै त्यो भित्र चाहिँ एकदम टची सिनहरू होइन, उहाँ अब नाक्चुङ उत्रिँदाखेरिको बाउलाई बाटो लगाउने जुन सिनहरू छ नि भयङ्कर राम्रो छ है। त्यसमा अनि आमाको रोल खेल्ने उस हाम्रो सुषमा उहाँ दिदी, आदरणीय दिदी, यति राम्रो आमाको रोल भूमिका खेल्नु भएको छ। सायद उहाँको यो पहिलो या दोस्रो I don't know कतिवटा हो, तर उहाँले लामो फिल्म जगतमा लामो एउटा एक्सपिरियन्स अनुभव लिएको जस्तो पनि पाएको छु। त्यस्तै बाउको रोलमा खेल्न उहाँको रोलहरू है, प्रायः सबैको भूमिका एकदम राम्रो छ है। तर ठ्याक्क कथावस्तुदेखि लिएर सबै स्टोरीहरू, अनि मुख्य कुरो त यसले हरेक नेपालीहरूको आफ्नो आफ्नो एउटा कल्चर छ, एउटा आफ्नो संस्कृति परम्परा छ, मौलिकता छ, यसलाई जोगाइराख्नुपर्छ होइन। एउटा राष्ट्रको गहना हो यो, हरेक आफ्नो पहिचान भन्ने कुराहरू भन्ने एकदम राम्रो एउटा शिक्षा दिएको छ यो नाक्चुङले। र म सम्पूर्ण दर्शकहरूलाई पनि यो भन्न चाहन्छु कि एकपल्ट हेर्नुहोस् र यो सिङ्गो राष्ट्रले पनि यसलाई चाहिँ एउटा सधैँ भनौँ न हरेक नेपाली हरेक जात जातिको चाहिँ एउटा आफ्नो धर्म संस्कृति परम्परालाई चाहिँ जोगाउनुपट्टि पनि लाग्नुपर्छ। सबैको एउटै एउटा के भन्छ होइन भावनाले चाहिँ यसलाई लानु पर्यो, अगाडि गर्नु पर्यो, जोगाउनु पर्यो भन्न चाहन्छु।
एक्सलेन्ट। सबैको धर्म, सबैको कल्चर, सबैको ब्याकग्राउन्ड हाम्रो आफ्नो आइडेन्टिटी हो होइन, र त्यो पहिचानलाई पाउनुपर्छ भन्ने नैसर्गिक अधिकार हो हाम्रो होइन। यसैमा किन बिलायो होला त यी झाँक्रीहरू, किन बिलायो होला त हाम्रा पुजारीहरू? यसमा के कसको दोष छ? के हामी राष्ट्रलाई दोष दिने कि नेतृत्वहरूलाई दोष दिने कि हामी आफैलाई पनि दोष दिने हो कि? यसको के कारण हुनसक्छ र यसलाई हामी अब स्टाब्लिस गर्नु, रिस्टाब्लिस गर्नुको लागि के गर्नुपर्छ जस्तो लाग्छ दाजुलाई?
धन्यवाद आकाश भाइ। यसमा सबैभन्दा पहिलो कुरा चाहिँ म एउटा किराँतीको छोरा भएर मबाट सुरु गर्छु। मेरो पनि गल्ती हो र मेरो सोसाइटी र इन्टायर हाम्रो किराँती राईहरूको पनि सोचको कुरा हो। हामीले हाम्रो पहिचान, हाम्रो संस्कार होइन, हाम्रो कल्चर, हाम्रो ट्रेडिसन हामीले बचाउनुपर्छ भने अरूलाई आशा गर्नु एकदमै गल्ती हो।
यस।
मैले मबाट सुरु गर्नुपर्छ। त्यसै कारणले गर्दा मलाई मेरो आइडेन्टिटीको माया लाग्छ भने, मेरो पहिचानको माया लाग्छ, मेरो संस्कारको माया लाग्छ भनेदेखिलाई मैले त्यस संस्कारलाई बचाउनुको लागि के गर्नुपर्छ त भन्ने कुरापट्टि जानुपर्छ जस्तो मलाई लाग्छ। र यो नाक्सुङ फिल्मले हामीलाई सायद त्यही सन्देश दिन्छ कि यसमा त्यो सन्देश मात्रै नभएर एउटा पारिवारिक परिवारमा आमा छोरा, बाबा छोरा, बाउ छोरा, बहिनी, परिवारमा कस्तो किसिमको सम्बन्ध हुनुपर्छ ताकि त्यस सम्बन्धले हाम्रो पहिचानलाई कुनै पनि राई मात्रै नभएर कुनै पनि नेपाली बिचमा हामी विविध जात जातिको भए तापनि त्यो भित्र रहेर हामीले कसरी अगाडि बढ्नुपर्छ, कसरी यसलाई प्रबन्धन गर्नुपर्छ भन्ने म्यासेज दिन्छ यसले। त्यसै कारणले गर्दाखेरि धेरै हाम्रो अडियन्सहरूलाई आज मैले सोधेँ, उहाँहरू धेरै एकदमै इमोसनल हुनुभयो। कारण चाहिँ त्यो पारिवारिक वातावरणले गर्दाखेरि हो, परिवारमा परेको भएको घटनाले गर्दाखेरि हो। त्यो घटना कसरी भयो? किनभने त्यस नाक्सुङले दिएको म्यासेजको कारणले गर्दाखेरि। त्यो म्यासेज के हो भन्दा तपाईँले भन्नुभएको प्रश्नमा यहाँ जोडिन्छ कि यसलाई कसरी चाहिँ हामीले के गर्नु सकिन्छ, किन यसरी हामीले पलायन हुँदै गइरहेको छ भन्ने कुरामा चाहिँ हामीले हाम्रो संस्कारलाई जोगाउनु भन्दा पहिला बेसिक कुरा हामीले सोच्नुपर्ने हुन्छ। गाँस बास कपास, हामीले त्यो नाक्सुङ पनि एउटा ह्युमन बिइङ हो, ऊ मानव हो, उसको फ्यामिली हुन्छ। त्यसै कारणले गर्दा उसलाई हामीले हाम्रो संस्कार जोगाउनु लागि उसलाई पनि जोगाउनुपर्छ भन्ने ऊ एउटा मात्रै नभएर हाम्रो इन्टायर हाम्रो समाजको जिम्मेवारी हो। त्यसै कारणले गर्दाखेरि हामीले त्यो हाम्रो जुन के अरे शक्ति चढेको हुन्छ हाम्रो नाक्सुङको, हामीले विभिन्न हाम्रो राईहरूमा विभिन्न के अरे शब्दले हामीले उच्चारण गर्छौँ, नाक्सुङ, नासो, नक्छुङ, नेपालीमा भन्नुपर्दाखेरि बिजुवा। तर
हो।
हाम्रो किराँत राई संस्कारमा नक्छुङ बेगर हामीलाई परेको मरेको बेला त्यो नक्छुङ बेगर हामीलाई पितृहरूसँग लिएज गर्ने, हाम्रो सुप्तुलुङ, हाम्रो पूजा, हाम्रो चुलाहरूसँग चाहिँ हामीले पूजा गर्ने र बात मार्ने एउटा माध्यम हो ऊ। उसलाई शक्ति चढेको हुन्छ, तर उसको आफ्नो गाँसबासको व्यवस्था नभइसकेपछि उसले सबै कुराहरू विवश रूपमा चाहिँ छोड्नु परेर चाहिँ ऊ आफ्नो के अरे कसरी हुन्छ आफ्नो दैनिकी चलाउनुको लागि उसले जे पनि गर्नु तयार हुनुपर्छ। अनि हाम्रोमा के पनि छ भने नाक्सुङहरू शक्ति चढेको नाक्सुङहरूलाई सिनियर नाक्सुङहरूले मेरो जिउ बाँधिदेऊ है, रोकिदेऊ है भनेर उहाँहरू चाहिँ रोकिनुहुन्छ र उहाँहरूको शक्ति त्यहाँ रोकिन्छ र उहाँहरू विदेश जानुहुन्छ आफ्नो फ्यामिली पाल्नुको लागि। अब हामीले त्यो कुरा उहाँको मात्रै समस्या हो भनेर छोड्यौँ भने अबको 20 वर्ष पछाडि तब हामीले पिण्ड चढाउनु पर्ने अवस्था आउँछ। एउटा न एउटा त गर्नुपर्ने हो नि त।
पिण्ड, हजुरलाई मैले यहीँ इन्टरप्ट गरेँ, पिण्ड भन्ने शब्द आयो, पिण्ड चढाउनु पर्छ त चढाइ नै राखेकै छ अहिले त, अहिले पनि होइन र?
हजुर हजुर, पिण्ड, हजुर पिण्ड हो नि, हो। त्यो चाहिँ कस्तो हो भने, हो त्यो चाहिँ कस्तो हो भने मैले तपाईँलाई यसलाई चाहिँ कसरी म उजागर गर्छु भने पिण्ड भनेको चाहिँ एउटा हाम्रो मृत लभ वान्सहरू आफ्नो फ्यामिलीमा कोही पनि परलोक हुनुभयो भने उहाँलाई चाहिँ हामीले के अरे स्वर्गमा जानुभयो, अब उहाँसँग कसरी बात मार्ने र उहाँलाई चाहिँ कसरी खुसी बनाउने, उहाँलाई चाहिँ कसरी हामी सबै ठिकठाकै छौँ है, तपाईँले छोडेर जानुभएको तपाईँको फ्यामिलीहरू हामी सबै के अरे खुसी छौँ, ठिक छौँ, हामीलाई दुःख नदिनु होला भनेर उहाँलाई चाहिँ त्यो तरिकाले के अरे सम्मान गर्नुको लागि, बुझाउनुको लागि चाहिँ हामीले पिण्ड दिइन्छ। त्यो चाहिँ हाम्रो हिन्दू धर्मबाट चाहिँ दिइन्छ, बाहुन पुरोहितहरूले दिइन्छ।
यस, अब let's connect.
हजुर हजुर, हो चाहिन्छ।
माफ गर्नुहोस् फेरि पनि, किनभने अगाडि बढाउनुको लागि कनेक्ट डट्सहरूलाई कनेक्ट गर्नुको लागि हजुरलाई मैले फेरि इन्टरप्ट गरेँ, फेरि अर्को प्रश्न सोध्दैछु, रिलेट गर्न चाहेँ मैले।
हजुर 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 हजुर, हो,
पिण्ड हिन्दू धर्मको कुरा गर्नुभयो, यसमा कुनै पनि धर्म संस्कृति कसैको धर्मलाई नकार्ने कुरो छैन, तर भएको सत्य कुरा हो नि त यो त।
को छैन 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 छैन,
हामीलाई जबरजस्ती हिन्दू धर्म लागिएको थियो एक दिन, तर अब त्यता नजाउँ, त्यतापट्टि के भन्छ नि झगडा गर्नेतिर नलागौँ कि अब हामी सुधार्नेतिर लागौँ।
एक्ज्याक्टली, हो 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 हो, होइन होइन होइन, हो हो, होइन, सम्मान गर्नुपर्छ।
एक अर्काको धर्म, एक अर्काको संस्कार र संस्कृतिलाई सम्मान गरौँ। जसरी हामी हाम्रो किराँती दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू विशेष गरेर रातो चाहिँ साडी रातै चोली लगाएर तिज नाच्न जानुहुन्छ हरेक तिजमा, त्यस्तै अब के चाहन्छु भनेदेखि म पनि त्यस्तै अरू हाम्रो आर्य जातिका दिदीबहिनीहरू पनि सेतै साडी लगाएर साकेला र हाम्रो उमा ढोल नाच्न आउनु न है, नत्र भने त के भयो, जबरजस्ती यो त आफ्नै मात्रै नै सोझाउने कुरा भयो।
हो हो हो, हो हो, दिदीबहिनीहरू पनि हो साकेला साकेला हो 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 नि, एक्ज्याक्टली हो नि, हो हो
सो त्यसले हामी पनि साटासाट गरौँ हाम्रो कल्चर होइन।
एक्ज्याक्टली हो, हजुर
अब म कहाँ जान चाहेँ भन्दा अन्धविश्वास हो यो त, हाम्रै नानीहरू अहिले न्यू जेनेरेसन्सहरूले चाहिँ यो त अन्धविश्वास हो, कहाँ भूतसँग देवतासँग कुरा गर्छ, this is absolutely rubbish भन्न पनि सक्छन्।
हो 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 Exactly हो हो
but having सेड that, अहिले कुनै पनि धर्म, वेस्टर्नाइज धर्ममा पनि, क्रिस्चियनिटीमा पनि यो छ, connecting to the heaven or connecting to God होइन, त्यो त क्रिस्चियनिटीमा पनि छ, वेस्टर्न कल्चरमा पनि छ, स्टिल लाइभ नै छ संसारभरि।
छ छ oh हो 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 छ छ छ
यो केही यसो ठेस लाग्यो भने आया आमा हे भगवान्, भगवान् पुकार्ने, पुर्खा पुकार्ने त्यो छ नि, त्यो ह्युमनमा त्यो छ element and it is true, there is something in it.
हो हो छ छ
हामीले स्पिरिचुअली त्यसलाई मान्छौँ भनेपछि हाम्रो पुर्खाहरूको पनि जति हाम्रो किराँतीहरू पनि पुर्खा मान्ने चलन छ।
हो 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 पितृ
अब मेरो भनाइ यहाँबाट हामीले के मेसेज हजुरले पठाउन चाहनुहुन्छ हजुरहरूले मलाई लाग्छ, र मैले पनि भन्दाखेरि हामीले अन्धविश्वास होइन, त्यो भनेको त एउटा विश्वास हो, अनि त्यसैले असोरेन्स दिन्छ।
हो हजुर हो
जुन बेलामा हामीलाई चाहिँ बिरिभ्ड परेको फ्यामिली हुन्छ अनि एउटा असोरेन्स मिल्छ।
हो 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 हो
हामीले पण्डित लगाउने पनि त्यसैको लागि हो नि त।
त्यसैको लागि हो हो हो
त्यही त
यस प्लिज।
हजुर।
होइन, संसारमा होस् या जहाँसुकै होइन, सबैले आफ्नो एउटा स्पिरिचुअल आफ्नो एउटा आस्था छ नि होइन। जस्तो बुद्धिस्टहरूले होइन, अब के भन्छ लामा गुरुहरू रिङबोचेहरूलाई कति आस्था होइन, कति उ छ।
लामा पढाउनुहुन्छ
अब आर्यनहरूले होइन, पण्डित पुरोहित पण्डितहरू एउटा आस्था होइन, हरेक कुराहरू अब हाम्रो अरू आदिवासीको आफ्नो आफ्नो छ।
पुरै त हो
त्यसमा पनि यो राईहरूको अथवा किराँती राईहरूको यो नाक्छुङ अथवा बिजुवा यो चाहिँ परापूर्वकालदेखि चलिआएको र यसमा अद्भुत शक्ति सत्य छ क्या।
शक्ति छ,
जस्तो हाम्रो गाउँघरमा हरेक कुरा अनि जे गर्दा पनि जस्तो हाम्रो राईको किराँती राईहरूको तिन चुला भन्छ नि त, त्यो भगवान् हो, उहाँ भगवान् हो क्या। हामी किनभने त्यहीँनिर नै हामी मर्दाखेरि गर्दाखेरि हामी एकदम स्वर्गमा बास हुने एउटा त्यो हुँदो रहेछ क्या, त्यो सत्य नै रहेछ। त्यस कारणले यो अब हेरौँ न, अहिले पो 21st century doctor हरेक कुरा भयो, तर परापूर्वकालमा खालि पाहाडमा गाउँघरमा धामी नै हो, केही परोस् त धामी भरे नाक्छुने भरे फुकफाक गर्दा निको हुन्छ हरेक कुरा।
त्यही त हो हो नाच्छु नि नाच्छु नि
त्यस कारणले नाक्छुङ अथवा यो के भन्छ बिजुवालाई चाहिँ एज अ राईको एउटा किराँतीको आधारले उसलाई जोगाइराख्नु, जगेर्ना गरिराख्नु चाहिँ कर्तव्य पर्छ क्या, चाहे जुनसुकै अहिलेको न्यू टेक्नोलोजी होस् जस्तोसुकै रहेछ क्या।
कर्तव्य हाम्रो
पर्छ। अब तर मैले कहाँ कनेक्ट गर्न चाहेँ भने अलिकति हामी समय अनुसार पनि अगाडि बढ्नुपर्ने हुन्छ।
एक्ज्याक्टली हो
अब झाँक्रीले फुक्दैमा नाक्सुङले फुक्दैमा निको हुन्छ भन्ने विश्वास पनि हामीले लाद्न सकिन्न। त्यसलाई झाँक्रीहरूले नाक्सुङहरूले पनि अलिकति समय अनुसार परिवर्तन हुन सक्नुपर्छ। अलिक आफू त्यतिकै मलाई विश्वास गरिहाल्छ यिनीहरूले भनेर भन्नु हुँदैन, त्यो पनि मेसेज पठाउँ आज यहाँबाट।
हो हो नि हो
र उहाँहरूले चाहिँ बरु रिचुअल जुन हुन्छ नि त्यो गर्नुपर्ने, त्यो चाहिन्छ चाहिन्छ, त्यो बिना त के लगेर त्यतिकै फाल्दैन त लासलाई, त्यसको विधि छ।
हो चाहिन्छ हो हो त्यो त भएन हो
अनि जो बिरिभ्ड फ्यामिलीलाई चाहिँ उहाँहरूलाई सान्त्वना दिनुको लागि, कम्फर्ट दिनुको लागि होइन, त्यसको लागि असोरेन्स दिनुको लागि चाहिँ त्यो उहाँहरूले जुन किसिमको एउटा मन्त्र पढ्नुहुन्छ, एउटा उहाँहरूले त्यो बेलामा एउटा एडभाइस गर्नुहुन्छ, बाटो देखाइदिनुहुन्छ, लो है यहाँ फुल चढाउनु पर्यो, यो यहाँ उहाँहरूको लागि यसरी ऊ चढाउनु पर्यो, यस्तो किसिमको विधि छ।
हो मुद्दुम हो हो हो
अब हिन्दू धर्ममा यसरी चाहिँ त्यो के अठाएको कुश अठाएको भरमा गाईको पुच्छर अठाएको हो त्यो चाहिँ, अनि त्यसलाई चाहिँ तर गरेर गङ्गा पार गरेर समुद्रमा के अरे स्वर्गमा पुगिन्छ आदि इत्यादि।
स्वर्ग तार्ने हो हो
अब क्रिस्चियनिटीमा सो एज हाम्रो के अरे मुस्लिम धर्म सबैमा छ, त्यस्तै यो हाम्रो चाहिँ नाक्सुङ हाम्रो किराँतीहरूको बिजुवा जे भनौँ उहाँहरूले यो काम गर्नुहुन्छ र यो भनेको एउटा विधि हो होइन दाजु?
हो छ छ हो हो
अन्तमा हजुरले यसलाई अलिकति तपाईँले अघि अफलाइनमा पनि भन्नुभएको थियो, यसलाई हामीले कसरी जगेरा गरौँ त दाजु?
हजुर। अब यसलाई चाहिँ कस्तो हो भने मैले अलिकति अघि पनि छोएँ, यसलाई चाहिँ कस्तो हो भने यदि तपाईँ हामीलाई हाम्रो संस्कार चाहिन्छ र हाम्रो हुन्छ हाम्रो संस्कार चाहिन्छ र हाम्रो संस्कारप्रति के अरे जुन एक किसिमको ठुलो खाडल के अरे भइरहेको अवस्था छ।
Yes.
त्यसै कारणले गर्दा अब हामीले हाम्रो नाक्छुङ जुन इन्डिभिजुअल हुनुहुन्छ उहाँहरू जुन चाहिँ हाम्रो के अरे शक्ति चढेको हाम्रो इन्डिभिजुअल हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के अरे आफ्नो घरबाट र समाजबाट उहाँहरूलाई चाहिँ कसरी एक्जिस्ट हुने समाजमा होइन, उहाँहरूको पनि घाँस बाँस कपासको प्रवर्धन कसरी गरिदिने होइन, आइदर हामीले सोसाइटी मिलेर प्रत्येक घरबाट केही सहयोग गर्ने कि अथवा उहाँलाई कुनै केही जागिर मिलाइदिने कि अथवा हामी उहाँहरूबाट के अरे त्यो तरिकाले सहयोग हामीले लिने हो भने र समाजलाई चाहिन्छ भने समाजले उहाँहरूलाई के गर्ने त उहाँहरूको एक्जिस्टेन्सको लागि?
Yeah. Yes. Exactly. Such as, for example, धर्मगुरु जस्तो हिन्दू धर्मको गुरुलाई, पण्डितलाई युकेमा भिजा, कल्चरल भिजा दिइन्छ होइन, रिलिजियस भिजा भनेपछि त्यस्तै हाम्रो धर्मगुरु हाम्रो के अरे लामा गुरुहरूलाई पनि दिएको छ।
हजुर लिएर दिइन्छ। हो हो एक्ज्याक्टली। लामा हो, रिम्पोछेहरू हो
त्यस्तै हाम्रो किराँतीहरूको नाक्छुङले पनि, नासोले पनि पाउनु पर्यो नि होइन।
हो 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 हामीले गर्नु पर्यो।
अनि त्यसको लागि चाहिँ फेरि कसले गर्ने त सुरुवात? हामीले गर्नु पर्यो नि। उहाँहरूलाई उहाँहरूको वासस्थान बनाइदिनु पर्यो।
हो हो
उहाँहरूकोलाई चाहिँ तपाईँ हामीले ल let's say for example 3000 जना चाहिँ लिम्बूहरू हुनुहुन्छ भने लिम्बूको नाक्छुङलाई एकजनाले एक घरबाट एकै पाउन्ड मात्र उठायो भने त्यो एक पाउन्ड गुडेर पनि जान्छ हौ, कहाँनिर छिर्छ पनि।
हो एक पाउन्ड दियो भने पनि एक्ज्याक्टली हो, एकदमै इनफ हुन्छ त्यो।
Why can we do that?
हो अफकोर्स
But थोपा थोपा मिलेर होइन, why don't we do this?
त्यही त पहिला चाहिँ हामीले इस्टाब्लिस मेक स्योर पण्डित भने जस्तो, लामा गुरु भने जस्तो हामीले पनि he is the real Nakchhung है भन्ने खालको चाहिँ उहाँको एउटा आइडेन्टिटी फाल्टै, उहाँ चाहिँ के भन्छ एकदम उहाँ जस्तै एउटा हुनुपर्ने रहेछ क्या होइन।
हो नि,
तर अहिले चाहिँ हामीले के देख्दैछौँ भने नाक्छुङ त अलिकति झनै बार लोप हुँदै गइरहेको अवस्थाहरू, अब कहाँ एक्कासी केही भयो घरमा त्यो पूजा गर्ने धामी बसाल्ने मात्रै जस्तो देखेको छ नि त।
हो
तर हामीले चाहिँ अहै उहाँ चाहिँ नाक्छुङ, उहाँ चाहिँ के भन्छ धामी है होइन, त्यो खालको भनेर चाहिँ एउटा रियल एउटा आइडेन्टिटी नेपालमा अब राष्ट्रमै चिनिने खालको एउटा लामा पण्डित गुरु लामा गुरु भने जस्तो एउटा चाहिँ इस्टाब्लिस गर्नुपर्दो रहेछ। त्यो कसले गर्ने भन्दा हामी इन्डिभिजुअलले त्यहाँदेखि यो राष्ट्रले सुन्नु पऱ्यो अथवा राष्ट्रले पनि एउटा होइन चिन्नु पऱ्यो, र त्यो भयो भने मात्रै सायद यो सबै तरिकाले अलिक लोजिकली जान्छ होला भन्ने लाग्छ।
हामीले गर्नु हो हो हो
झाँक्री नाक्छुङ र जुन पण्डितहरूमा के फरक छ भन्ने कुरामा आउँछ कि।
हो हो
तर त्यसमा के छ भने झाँक्री बसेर फुकेर निको पार्ने रोग अथवा केही लागेको होइन, भूत प्रेत लागेको भन्ने कुरा एउटा ठाउँमा छ भने अलिकति क्लियर गरौँ।
हो
के पनि छ भन्दाखेरि चाहिँ जुन विधि गरिन्छ नि त्यो चाहिँ जस्तो फर इक्जाम्पल सुनुवार जातिहरूको, किराँत सुनुवार जातिहरूको चाहिँ नासोले चाहिँ फेरि झाँक्री गर्दैन है, ऊ पक्का पण्डितै हो हाम्रो फेरि है, ऊ चाहिँ पण्डित भर्जन हो क्या।
हो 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 नाक्सुङै हो, नाक्सुङ हो
त्यस्तै नाक्छुङ पनि पण्डित भर्सन हुनसक्छ।
हो हो
त त्यसलाई चाहिँ कसरी अगाडि बढाउने एउटा पेसागत रूपमा भन्ने कुरामा पनि जान अलिकति जरुरी छ होला।
हो हो
हजुर, अन्तमा दाजुको के भनाइ छ यसमा?
हजुर, यसमा अब सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो यो जुन फिल्मले, नाक्छुङ फिल्मले हामीलाई जुन सन्देश दिनु खोजेको छ यो चाहिँ तपाईँ हामी सबैलाई थाहा थियो, तर प्र्याक्टिकल्ली हाम्रो अगाडि हामीले कहिले पनि महसुस गरेको थिएनौँ। तर कतिखेर महसुस गरिन्छ जब तपाईँलाई मलाई पर्छ अनि मात्रै महसुस गरिन्छ।
एक्ज्याक्टली,
तर तपाईँ हामीलाई नपरिन्जेल हाम्रो नाक्छुङ हुन्छ, नो प्रब्लम भन्ने हुन्छ। तर अब हामीले चाहिँ के सोच्नु पर्यो भने हाम्रो यो समाजमा नाक्छुङको कति महत्त्वपूर्ण रोल छ यदि हाम्रो संस्कारलाई अगाडि बढाउने हो भने। र यो कुरा हामीले सोचेर चाहिँ यसको लागि प्रवर्धन गर्ने, प्रमोसन गर्ने र सहयोग गर्ने, सपोर्ट गर्ने र उहाँहरूलाई चाहिँ एक्जिस्टेन्सको लागि हामीले के सपोर्ट गरिन्छ त्यो कुरा हामी सबै समाजले चाहिँ, हामी राई समाज, किराँती समाजले चाहिँ हामीले सोच्नु जरुरी छ। र यसले चाहिँ म्यासेज दिएको मलाई त्यही लाग्छ। र अब यो पहिलो, सायद मेरो विचारमा पहिलो होला यो ज्योतिराजले बनाएको यो फिल्म पहिलो होला यसको बारेमा। अब यो अब अगाडि बढ्छ र यही तरिकाले अरू किराँती राई दाजुभाइहरूले पनि हाम्रो यसको विविध कुराहरू चाहिँ अगाडि बढाएर ल्याउनुहुन्छ अनि यसले चाहिँ त्यसलाई टेवा पुऱ्याउँछ भन्ने ठुलो मलाई विश्वास छ।
अमेजिङ हो, thank you, thank you so much.
Thank you.
आज आक्सफोर्ड सिनेमाको यो प्राङ्गणबाट हामीले जे चिन्तन, हाम्रो एउटा चिन्तनको चौतारी जस्तो भयो, जुन किसिमको इन्टरेक्सन भयो, यो कुरालाई अब आजको यो भिडियोबाट, यो मिडियाबाट चाहिँ समाजको हेडहरूलाई पनि के गर्नुपर्छ कि जस्तो लाग्छ कि यहाँहरूलाई यही म्यासेज छ, हामी केही न केही गर्नुपर्छ। हामीले व्यक्ति व्यक्तिबाट समाज, समाजबाट राष्ट्रबाट चाहिँ यसलाई जगेर्ना मात्र गर्ने होइन, पेसागत रूपमा यसलाई अगाडि बढाउनु पर्यो र धर्मगुरु स्पिरिचुअल चाहिँ फादर अर्थात् होइन एउटा ऊ फिगर हो भनेर चाहिँ यसलाई चिनारी गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यो फिल्ममा मात्र सीमित नहोस्, कुरामा मात्र सीमित नहोस्, अब यो व्यवहारमा उत्रिनुपर्छ।
हो, एक्ज्याक्टली, हो, व्यवहार।
Thank you so much. नमस्ते।